नमस्कार। यस भर्चुअल क्लासमा कक्षा 3 का भाइबहिनीहरूलाई हार्दिक नमस्कार छ र स्वागत पनि छ। भाइबहिनीहरू, हामी विभिन्न किसिमका आज विभिन्न प्रकारका बिरुवाहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ र यसलाई हामी अङ्ग्रेजीमा टाइप्स अफ प्लान्ट पनि भन्छौँ र यो पाठ 6 अन्तर्गत पर्दछ। र भाइबहिनीहरू, तपाईहरू यताउता खेल्न जाँदा, घुम्न जाँदा, मामा घर जाँदा, स्कुल जाँदा, बाटोमा, स्कुलमा, घरको छेउछाउमा विभिन्न प्रकारका बिरुवाहरू देख्नुभएको होला र ती बिरुवाहरूको बारेमा केही कुरा अघिल्ला कक्षाहरूमा पनि पढ्नुभएको होला, हुनसक्छ पढ्नुभएको होला पक्कै पनि। त्यसो भए फेरि हामी एकचोटि केही बिरुवाहरू हेरौँ न त ल है। म केही बिरुवाहरू देखाउँछु, भाइ बहिनीहरूले यसलाई हेरौँ। हेर्नुहोस् त, यो के को बिरुवा होला? हो, यो सिमीको बिरुवा भाइ बहिनीले देख्नुभयो र यसमा कोसा पनि लागेको छ, फल लागेको छ र यो बिरुवाको यसलाई जरा भन्छौँ हामी, यसलाई यो भागलाई हामी काण्ड भन्छौँ, यसलाई डाँठ पनि भनिन्छ भाइ बहिनीहरू। कसै कसैले डाँठ भन्छन्, कसैले काण्ड भन्छन्। र यस पछाडि गएर यो पात भयो। हेर्नुहोस् त भाइ बहिनीहरू, यसलाई हामी पात भन्छौँ, यी पात भयो। यो चाहिँ कोसा फल भन्छौँ यसलाई हामी, फल भयो। यसको भित्र दानाहरू हुन्छ, यो बिउ हो यसको भित्र भएको। र त्यस पछाडि गएर यसमा फुलहरू लागेर नै यो फल बनेको हो। यस्तै गरी भाइ बहिनीहरू, हामीसँग अर्को पनि बिरुवा छ, यो देखेको हुनसक्छ भाइ बहिनीहरूले कतै कतै, ए हो, करेसाबारीमा पनि हुनसक्छ। हेर्नुहोस् त के के छ होला यसमा। ठिक भन्नुभयो, फल छ है, फल। यसलाई हामी टमाटर अथवा गोलभेडा भन्छौँ, फल। त्यस पछाडि गएर यो काण्ड भयो, यसलाई हामी के भन्यौँ? पात भन्यौँ। हेर्नुहोस् है, अब यसमा फुल पनि देख्न सकिन्छ। देख्नुभयो? मैले त देखेँ है भाइ बहिनीहरू, तपाईँहरू देख्नुभयो? हेर्नुहोस् त एकचोटि यसलाई, ए पहेँलो पहेँलो रङको यहाँनिर हामीले देख्यौँ, यो फुल, फल, काण्ड, अनि मैले यो डाँठ भाँचेको हुनाले यसको जरा हामीले देख्न सकेनौँ। यो फल, यो पनि फल, यहाँनिर फुल देख्नुभएको छ, यो पातहरू भयो र यो डाँठ अथवा काण्ड। यसरी यो पनि भाइ बहिनीहरूले देखिसक्नु भएको छ। फेरि म अर्को पनि बिरुवा देखाउँछु त। आज त हामी बिरुवै बिरुवा हेर्दैछौँ। यो के को बिरुवा होला? अड्कल गर्नुहोस् त ल। हो, ठिक अड्कल गर्नुभयो ल। मकै, यसलाई हामी के भन्छौँ? मकै भन्छौँ। यो मकैको पातहरू भइहाल्यो। अनि यहाँबाट यो अलि माथि गएपछि फुल फुल्छ र त्यस पछाडि घोगा पनि लाग्छ। यहाँ बिचमा हामीले घोगा, मकैको घोगा हुन्छ, त्यसलाई हामी पोलेर पनि खाने गर्छौँ अनि दाना भुटेर पनि खाने गर्छौँ। यो जरा भयो हैन, यहाँनिर काण्ड देखिहाल्नुभयो, अनि अरू पातहरू भयो है। यस्तै गरी हामी कतै घुम्न जाँदा अथवा स्कुल विद्यालय जाँदा या कुनै ठाउँ जाँदाखेरिमा यो चिज देख्नुभएको हुनसक्छ, यो बिरुवा देख्नुभएको हुनसक्छ। के होला भाइ बहिनी? हो, यसको दाना खानुभएको रहेछ। यो पानी अमला, यसलाई हामी पानी अमला भन्छौँ। यो यसको यो जराहरू भइहाल्यो, यहाँनिर काण्ड हुन्छ र यो चाहिँ पातहरू भयो यसको है। देख्नुभयो नि। अब म अर्को एउटा एकदम सानो बिरुवा देखाउँछु, कहाँ हुन्छ होला भाइ बहिनीहरू? यसो अन्दाज गर्नुहोस् त, कहाँ हुन्छ होला? हो, भाइ बहिनीले ठिक भन्नुभयो। पुरानो पुरानो ढुङ्गा अथवा इँटाले चिनेको जुन चाहिँ पर्खाल हुन्छ, बनाएको पर्खालहरू हुन्छ, त्यो पर्खालहरूमा विशेष गरी अझ यो पानी परेको बेलामा र बर्खाको समयमा चाहिँ यो देखिन्छ। यसको नाम मस हो र यो यसको न जरा देखाउन सकिन्छ हामीले, न काण्ड देखाउन सकिन्छ, न यसको पात देखाउन सकिन्छ। यस्तो सानो छ, योभन्दा पनि साना साना बिरुवाहरू हुन्छन् भाइ बहिनीहरू, र हामी त्यसको अझ माथिल्लो कक्षामा गएपछि अझ धेरै यसको बारेमा अध्ययन गर्नेछौँ। अर्को पनि मैले एउटा बिरुवा देखाउन गएँ। यसमा सबभन्दा पहिला भाइ बहिनीहरूले मलाई फुल देख्नुभयो, फुल देखाउन सक्नुहुन्छ? ओ ए पक्कै पनि दुई ठाउँमा छ भन्नुभयो, कस्तो राम्रो कुरा। ल नि त फुल, ए यो फुल भयो, पात भयो, जरा भयो, काण्ड भयो। भाइ बहिनीहरूले यसको धेरै थाहा पाइसक्नुभयो। हेर्नुहोस्, अर्को पनि मैले एउटा बिरुवा देखाएँ। के होला यो बिरुवा? ल फेरि तपाईँहरूले गेस गर्ने बेला आयो अथवा यसको बारेमा अड्कल गर्ने बेला आयो। धेरैले देख्नुभएको हुनुपर्छ। हो भाइ बहिनीहरू, धान हो। हामी यसलाई रोप्छौँ र अनि त्यसपछि यो धान फलिसकेपछि काट्छौँ पनि। यो जरा हेर्नुहोस्, यी पातहरू भयो यसको। यस्तै गरी यहाँ मैले अझ अलि ठुलो बिरुवा देखाउन लाएँ, पात ठुलो ठुलो भएको बिरुवा, यो पनि देख्नुभएको हुनसक्छ। कहाँ देख्नुभएको होला? हो, तपाईँ स्कुल जाँदा देख्नुभएको रहेछ। ल, यो ओसिलो ठाउँमा हुन्छ, छारी परेको ठाउँमा हुन्छ, अलि चिसो ठाउँमा हुन्छ। यसको नाम उन्यु हो, यसको नाम उन्यु भयो। यो पातहरू भयो र यसको यो जराहरू भयो र यसको काण्ड चाहिँ त्यति राम्रोसँग देखिन, यो बिचको चाहिँ भागमा काण्ड रहेको हुन्छ। अब यस्तै गरी म अर्को एउटा हामीले तरकारीमा प्रयोग गर्ने बिरुवा देखाउन गइरहेको छु। सानो छ, यसको अलिअलि बास्ना पनि आउँछ। हेर्नुहोस् त, अन्दाज गर्नुहोस् त के होला? हो, धनियाँ। हामी यो तरकारीमा राख्छौँ र यसले यो एउटा मसला जस्तै पदार्थ भयो। र यो के रहेछ त भन्नुहुन्छ भने यसको यो जरा भयो, यिनीहरू पात भयो। हामी पातहरू टिपेर यसलाई तरकारीमा राख्ने गर्छौँ, यसले चाहिँ बास्ना दिन्छ र अचार पनि खाने गर्छौँ यसको। अर्को राम्रो आयो यहाँ बिरुवा, हेर्नुहोस् त, के होला? यसको नाम हो तिउरी, तिउरीको फुल। अब मैले भनिरहनु नपर्ला, भाइ बहिनीहरू साह्रै प्रष्ट हुनुभयो जस्तो। यो जरा, काण्ड, पात, यहाँनिर फल पनि देखिरहनु भएको छ, यहाँ माथि फुल फुलिराखेको छ, हेर्नुहोस्। हो, यस्तै गरी यो फुलहरू फुल्दै जान्छ अनि यहाँनिर यो सानो सानो यी दाना अथवा यो फल लाग्दै जान्छ है। हेर्नु, अब मैले अन्तिममा एउटा अर्को थप धेरै भान्सामा प्रयोग हुने हामीले खाने र हामी कहिलेकाहीँ बिरामी भयौँ भने र केही भयो भने डाक्टरकोमा जाँदाखेरि यो खानु होला भन्नुहुन्छ, यसको नाम के होला? औषधि त होइन नि भाइ बहिनीहरू, यो फेरि साग हो। हाम्रो साग, यसलाई सागपात अन्तर्गत साग भइहाल्यो, जसलाई हामी गाउँघरमा भाजीको साग पनि भन्छन् कसै कसैले। र यसलाई हामी तरकारीको रूपमा खाने गर्छौँ, तरकारी बनाएर खान्छौँ। यो जरा भयो, यसको काण्ड, यी पातहरू हामी पातहरू टिपेर हामी तरकारीको रूपमा खाने गर्छौँ। यसरी मैले देखाएका यति धेरै, मैले अझ एउटा अझ थप देखाउन चाहेँ। हेर्नुहोस् त, यो फापरको बिरुवा, फापरको बिरुवा यो विशेष गरी रोटी खानको लागि, ढिँडो खानको लागि अथवा यसको साग खानको लागि हामी प्रयोग गर्छौँ। र यसलाई यसको यो जरा भयो, यो काण्ड भयो, यहाँ फुलहरू देख्न सक्नुहुन्छ। र यसरी हामीले धेरै प्रकारका बिरुवाहरू, मैले त यहाँ एउटा सानो उदाहरण मात्रै लिएर आएको भयो बहिनीहरू, धेरै प्रकारका बिरुवाहरू हामी जताततै देख्न सक्छौँ यसरी। त्यसो भए अब मेरा यी साना प्यारा नानी बाबुहरूले के थाहा पाउनुभयो होला त, के बुझ्नुभयो होला त यति बेर मैले देखाएका कुराहरूबाट? हो, हाम्रो वरपर रहेका बिरुवाहरूलाई तिनीहरूको बनोट अथवा आकार प्रकारको आधारमा तीन वर्गमा बाँडिन्छ, तीन भाग लाउन मिल्छ भनेको त्यसको अर्थ। ती तीनटा वर्गहरू के के रहेछन् त हेर्नुहोस् त। एक नम्बर झारपात, झारपात।
साना साना झारपात भइहाल्यो, त्यो सानो सानो, त्यसलाई अङ्ग्रेजीमा हब्स भनिन्छ। ती झारपातभन्दा अलिक ठुला तिनलाई बुट्यान भनिन्छ, ती सब्स भयो। अनि तीभन्दा नि ठुला ठुलालाई रुख भनिन्छ, रुखलाई अङ्ग्रेजीमा ट्रिज भनिँदो रहेछ। भनेपछि हामीले अहिले हेरेका र हामीले जानेका, हामीले गाउँघरमा देखेका, अनि स्कुल पढ्न जाँदा देखेका, मामा घर जाँदा देखेका, छरछिमेकमा देखेका, जङ्गलमा घुम्न जाँदा देखेका त्यस्ता धेरै बिरुवाहरूलाई जम्मा तिनीहरूको बनोटको आधारमा तीन भागमा बाँडिएको रहेछ, झारपात, बुट्यान र रुख। अब एकचोटि हामी यहाँ चित्रमा हेरौँ त भाइ बहिनीहरू, बनोटको आधारमा बिरुवाहरूको प्रकार। झारपात, यसमा हामीले उदाहरणको रूपमा केराउको बिरुवा, यो झारपात अन्तर्गत। बुट्यान योभन्दा अलिक ठुलो र अलिक कडा पनि हुन्छ यो, यसको डाँठहरू। यो गुलाब बुट्यान अन्तर्गत। अनि अर्को के छ? रुख, ट्रिज, ठुलो ठुलोहरू, ए बर। भाइ बहिनीहरू, तपाईँहरू गाउँघरमा रहँदाखेरिमा बर पिपल भन्ने पनि सुन्नुभएको होला, कहिलेकाहीँ छारीमा नि बस्नुभएको होला, हो त्यसै अन्तर्गत यो बर भयो है। यसरी झारपात, बुट्यान र रुख तिनवटा भागहरू अथवा तिनवटा बोट बिरुवाहरूको बारेमा भाइ बहिनीहरूले थाहा पाउनुभयो। अब त्यस पछाडि के यी झारपातहरूकोमा कस्ता कस्ता गुणहरू हुन्छन् त, यसका विशेषता के हुन्छन् त, अथवा यो यसमा के के चिजहरू हुँदो रहेछ त, कस्तो वस्तुहरूलाई, कस्तो बिरुवाहरूलाई हामीले झारपात भन्ने त? भाइ बहिनीहरू ख्याल गर्नुहोस् त। ल हेर्नुहोस्, तपाईँहरूलाई म देखाउँछु अब चित्रमा हेर्नुहोस् त। ल ए फेरि हामी यहाँ चित्रमा यो के को बिरुवा होला? तुलसीको बिरुवा। यसलाई हामी कहिलेकाहीँ घाँटी दुख्यो भने यसका पातहरू पकाएर पानी पकाएर खाने पनि गर्छौँ, पूजापाठहरू गर्दा पनि यसको प्रयोगमा ल्याउँछौँ। र यो सानो छ, त्यसैले यो झारपात हो। यो सजिलै भाँचिन पनि सक्छ, असाध्यै कमलो पनि छ, त्यही भएर यो झारपात भयो। झारपातभन्दा ठुला झाडी जस्ता गुजुमुच्च परेका हेर्नुहोस् त हो, यिनको नाम के रे? बुट्यान। आहा, कस्तो राम्रो। ल यिनीहरू बुट्यान भए। योभन्दा यो ठुलो छन् यिनी, त्यही भएर योभन्दा यो फेरि अलिक कडा पनि छ यसको हो। यिनीहरू झाडी जस्तो पनि छ, हेर्नुहोस् त, यी यहाँ झाडी जस्तो तपाईँ देख्नुहुन्छ, यहाँ हेर्नुहोस्, यी थुप्प थुप्प परेको झाडी जस्तो हो, हाँगा धेरै धेरै छन् यसका, हो त्यसैले यो बुट्यान भयो। अनि यहाँनिर हेर्नुहोस् त अब अर्को यो के होला? यो सडकको छेउमा, यतापट्टि त यहाँ पिच बाटो जस्तो छ, यहाँ सडकको छेउमा हेर्नुहोस् त, यी कडा कडा फेद छ यसको, लामो लामो हाँगा छ। मान्छे यसमा चढेर पनि केही फलफुल रहेछ भने टिप्न पनि सक्छ अथवा मान्छे चढ्न पनि सक्छ यसमा। हो, के होला यो? यसको नाम हो रुख। हब्स, सब्स, ट्रिज, ए अङ्ग्रेजीमा पनि हामी यसरी थाहा पाउन सक्छौँ। अब यस पछाडि भाइ बहिनीहरू ल हेर्नु त के विशेषता रहेछ त झारपातको, जसलाई हामी अङ्ग्रेजीमा हब्स भनेका छौँ। झारपातको बारेमा हेर्नुहोस् त अब एकचोटि हामीले यहाँनिर यी झारपातहरू प्रायःजसो साना साना हुन्छन्, भर्खरै हामीले छलफल गऱ्यौँ, कति थाहा पायौँ। यिनीहरूको डाँठ ज्यादै कमलो हुन्छ, यो पनि हामीले छलफल गऱ्यौँ। हेर्नुहोस् त, टिपोट पनि गर्दै गर्नुहोस् है, तपाईँले आफ्नो कपीमा लेख्न जान्नुहुन्छ कि जान्नुहुन्न? डाँठलाई सजिलै भाँच्न सकिन्छ, भाँच्न पनि सकिन्छ। सम्झिनुहोस् त तुलसीको अघि देखाएको बिरुवा हामीले जरा कस्तो हुन्छ फेरि? जरा भनेको त थाहा पाउनुभयो नि, हो पुछारमा भएको होइन, जुङरुङ्ग परेको जरा जमिनको सतहबाट केही तल मात्र गएको हुन्छ, थोरै मात्रै तल गएको हुन्छ, जमिनको धेरै तलसम्म गएको हुँदैन, थोरै मात्रै गएको हुन्छ, त्यसैले त्यसलाई हामी जमिनको केही तल मात्रै गएको भन्यौँ। अनि यी कहिलेसम्म बाँच्दो रहेछन् त अथवा कति समयसम्म यी रहन्छन् त भन्ने हेर्नुहोस् त, यी बिरुवाहरू एउटा मौसमको अन्त्यसम्म मात्र बाँच्छन्। जस्तै अघि हामी सबैले थाहा पाएको मकै धान, धेरैले थाहा पाएको मकै हामी एकचोटि रोप्छौँ, धान पनि हामी एकचोटि रोप्छौँ अनि त्यसलाई काट्छौँ अनि फेरि अर्कोचोटि फेरि रोप्छौँ। त्यसैले एउटा मौसममा मात्रै यिनीहरू रहने भए, एक मौसममा अन्त्यसम्म मात्र बाँच्छन् भन्यो। अब यस्ता यी बोटहरू अथवा बिरुवाहरू के के रहेछन् त हेरौँ त। अब केराउ, भाइ बहिनीहरू, केराउ भन्दा बित्तिकै यहाँ हेर्नुहोस् त, यी अघि हामीले यहाँ हेरिसकेका छौँ केराउ, यी केराउको बोट भयो, यो झारपात अन्तर्गत पर्दछ यी। यस्तै गरिकन दुबो हो भाइ बहिनीहरू, दुबो पनि, त्यस्तै गरी तोरी, फापर, धान, मकै, गहुँ, सागपात पनि हामीले हेरिसकेका छौँ। तरकारीका बिरुवाहरू, तरकारीका ससाना बिरुवाहरू यसमा पर्यो। अनि साना साना फुलका बोटहरू हामीले हेरिसक्यौँ, तिउरीको फुल पनि। अनि घाँसहरू, घाँसपात भन्छौँ नि हामी, हो घाँसहरू गाईबस्तुले खाने गर्छन्, त्यो घाँसहरू चौरमा हुन्छ। सयपत्री फुल भयो, पुदिना अचार खानको लागि प्रयोग गरिने, धनियाँ भयो, यी हेर्नुहोस्, बामरी आदि यस वर्गमा पर्दछन्। हो भाइ बहिनीहरूले पक्कै पनि यी उदाहरणहरू र यसमा लेखिएका साना साना सजिला सजिला हाम्रा शब्दहरू र वाक्यहरू जसले हाम्रो झारपात के हो भन्ने कुरा राम्रोसँग हामीलाई जानकारी गरायो र यो जानकारीबाट हामीले अब हाम्रो वरपर भएका बिरुवाहरू झारपात अन्तर्गत कुन कुन पर्दो रहेछन् भन्ने कुरा हामीले सजिलैसँग छुट्याउन सक्छौँ। पक्कै पनि हो भाइ बहिनी। अब त्यसो भए अब दोस्रो नम्बरमा, 2 नम्बरमा, 2 नम्बरमा के छ त हेर्नुहोस् त भाइ बहिनीहरू। ओह, के देख्नुभयो एकचोटि पढेर? बुट्यान, त्यसलाई अङ्ग्रेजीमा के भन्छौँ हामी? सप्स भन्छौँ। अब बुट्यानको एकचोटि हेर्नुहोस् त, बुट्यान अन्तर्गत हामीले यहाँ के के राखेका छौँ? बुट्यान अन्तर्गत हामीले गुलाफ राखेका छौँ। बुट्यानमा गुलाब पर्दो रहेछ, गुलाबको फुल बुट्यानमा पर्यो। यो रुख हेर्नुहोस् त, यो गुलाबको रुख हो यो, है। अब यस्तै जस्तो यस्ता धेरै हाम्रा वरपर उदाहरण छन्। ती उदाहरणहरू के होलान् त? ल एकचोटि हामी सर एकचोटि हेरौँ त, यसको बारेमा छलफल गरौँ त भाइ बहिनीहरू। हेर्नु त, बुट्यान यहाँ हेर, ए बुट्यानका काण्ड झारपातको भन्दा बलिया हुन्छन्। अघि हामीले हेरेको तुलसीको बोट झारपात अन्तर्गत पर्यो र त्योभन्दा अर्को हामीले हेरेको गुलाबको बोट बुट्यानमा हामीले राखेको यहाँ देखिराख्नु भएको छ भाइ बहिनीहरूले, गुलाब बुट्यानमा। अब ती बोटहरू बलिया हुन्छन् तर त्यति मोटा हुँदैनन्। बलिया हुन्छन् तर त्यति मोटा हुँदैनन्। बलिया भनेको रुख जस्ता बलिया हुँदैनन्, झारपात जस्ता कमजोर पनि हुँदैनन्, मजौला खालका हुन्छन्, बिचका खालका हुन्छन्। यिनीहरूमा ससाना धेरै हाँगाहरू हुन्छन्, त्यही भएर झाडी जस्तो देखिन्छ। बोटहरू झ्याम्म परेका झाडी खालका हुन्छन्। कस्तो राम्रो क्लियरली हेर्नु त सबै। अब त्यसो भए जरा कस्तो हुन्छ त? बुट्यानका जराहरूको बारेमा हामी छलफल गरौँ त। भाइ बहिनीहरू भन्न सक्नुहुन्छ? हो, जराहरू जमिनको सतहबाट अलि भित्र पुगेका हुन्छन्, झारपातको भन्दा अलि भित्र पुगेको हुन्छन्। अनि यी बिरुवाहरू एक वर्षभन्दा बढी बाँच्छन्। झारपात एक मौसममा मात्रै बाँच्छन् भनेर हामीले छलफल गऱ्यौँ भने बुट्यान एक वर्षभन्दा बढी बाँच्छन्। त्यसो भए यी बुट्यान अन्तर्गत कुन कुन बोटहरू पर्दछन् त, कुन कुन बिरुवाहरू पर्दछन् त? एकचोटि यसका उदाहरणहरू हेरौँ त। भाइ बहिनीहरू निदाउनु भएको त छैन नि, एकदम खुसी हुनुहुन्छ नि? गुलाफ सबैलाई मनपर्ने, चियाको बोट हामी बिहान बिहान उठेर चियापत्ती जहाँनिरबाट आउँछ, जुनबाट बनाइन्छ त्यसलाई चियाको बोट भन्छौँ। अनि कपास, सिरकहरू डसनाहरूमा राख्ने कपास, जिब्रे फुल भइहाल्यो, नीलकाँडा भयो आदि यस वर्गमा पर्छन्। हो, भनेपछि भाइ बहिनीहरू बुट्यानको बारेमा पनि अब पक्कै क्लियर हुनुभयो। बुट्यानमा हेर्नुहोस् त, यी गुलाबको कुरा आयो, अनि त्यस बाहेक पनि चियाको बोट, कपास, जिब्रे फुल, नीलकाँडा यस वर्गमा पर्छन्। अब हामी अर्को 3 नम्बरमा हेर्नुहोस् है, 3 नम्बरमा के होला गेस गर्नुहोस् त, अनुमान लगाउनुहोस् त। ठुला ठुला हुन्छन् रुख, ट्रिज। रुखलाई अङ्ग्रेजीमा ट्रिज भन्छ। ठुला ठुला हुन्छन् यिनीहरू। अब के के पर्दो रहेछन्, कुन कुन बोट बिरुवाहरू यस अन्तर्गत पर्छन् र अनि यिनका विशेषता अथवा यिनमा के के गुणहरू हुन्छ त, यो कस्ता कस्ता खालका हुन्छन् त भन्ने कुरा हामी यहाँनिर हेर्दैछौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, पहिलो कुरा कडा काण्ड भएका ठुल्ठुला बिरुवाहरू रुख हुन्, मोटो मोटो भएका अनि ठुलो ठुलो। हेर्नुहोस् यहीँनिर हेर्नुहोस्, यी हेर्नुहोस् मोटो मोटो छ, ए बलियो पनि छ। यसमा मानिसहरू माथि चढेर रुखका हाँगाहरू पनि काट्न सक्छन्, तर त्यत्तिकै काट्नु हुँदैन, दाउराको लागि मात्रै। अनि यसका जराहरू पनि लामो लामो हुन्छन्, परसम्म गएका हुन्छन्। हेर्नुहोस् त भाइ बहिनी, त्यही कुरालाई हामी यहाँ एकचोटि हेरौँ त। कडा काण्ड भएका, काण्ड भनेको फेद, फेद है, फेद पनि भन्छौँ हामीले हाम्रो गाउँघरमा, त्यसलाई फेद पनि भनिन्छ। ठुला ठुला बिरुवाहरू रुख हुन्। यिनीहरू कस्ता हुन्छन्? बलिया हुन्छन्। यिनीहरू बलिया हुन्छन् र ठुला ठुला फैलिएका हाँगाहरू पनि हुन्छन्, टाढा टाढासम्म हाँगाहरू गएको हुन्छन् यसमा। त्यही भएर यसको आकार धेरै ठुलो हुन्छ र यसले ठाउँ पनि धेरै ओगटेको हुन्छ र शीतल अथवा छारी पनि यसले बढी दिन्छ। अनि अर्को के रहेछ त? जरा। अब जराको कुरा गरिरहेछौँ हामीले। त्यसो भए जराहरू जमिनको तलसम्म पुगेको हुन्छ। अघि बुट्यानमा हामीले अलिअलि मात्रै तल गएको हुन्छ भनेको थियौँ भने यसमा धेरै तलसम्म गएको हुन्छ। झारपातमा त झन् अझ कम गएको हुन्छ, माथि नै हुन्छ भनेको। पुगेको हुनाले रुखलाई बलियोसँग अड्डाइराख्छन्। ती जराले नै त्यो ठुलो रुखलाई अड्डाइराखेको हो। यदि जरा लामो लामो र मोटो मोटो अलि बलियो हुँदैन थियो भने जराले के गर्न सक्दैन थियो, रुखलाई अड्डाउन सक्दैन थियो। रुख हावा लाग्दा वा बतास चल्दा पल्टिन्थ्यो, ढल्थ्यो। अनि हाम्रो बस्तीतिर ढल्यो भने त हामी त फेरि केही हुन सक्छ त्यसमा। अर्को हेर्नुहोस् त, अघि हामीले बुट्यानमा एक वर्षभन्दा बढी बाँच्छ भनेको थियौँ, यहाँ त के आयो त धेरै भन्ने शब्द आयो। धेरै भनेको के? धेरै, थुप्रै भनेको हो। यिनीहरू धेरै वर्षसम्म बाँच्छन्। मलाई लाग्छ भाइ बहिनीहरूभन्दा धेरै धेरै, म सरभन्दा पनि धेरै धेरै जेठा रुखहरू छन्, ठुला रुखहरू छन् हो। त्यही भएर यिनीहरूलाई धेरै वर्षसम्म बाँच्छन्। अब त्यस्ता रुख के के रहेछन् त, कुन कुन हुन् त, उदाहरण एकचोटि हेरौँ न त। हेर्नु त भाइ बहिनी, बर, यहाँ हेर्नुहोस् त, बर, यो बरको रुख हो, रुख अन्तर्गत परेको छ यो। यो बोटको नाम बर, रुख अन्तर्गत राखेका छौँ, त्यसलाई हामी अङ्ग्रेजीमा ट्रिज पनि भन्छौँ। अब रुख पिपल चौतारीमा हुन्छ होइन, प्रायः देख्नुभएको पनि होला, छारी पनि बस्नुभएको होला। आँप खानुभएको होला, फल फल्छ यसमा, आँप होइन, आँपको रुख। कटहर पाकेको पनि खान मिल्छ, काँचो तरकारी पनि खान मिल्छ। सल्लो होइन, सल्लो सुन्नुभएकै होला, पहाडतिर त अग्लो अग्लो हुन्छ। यसलाई हामी विभिन्न किसिमका भनौँ अब काठका सामानहरू बनाउनको लागि अथवा अन्य घरहरूमा प्रयोग गरिन्छ यसलाई। साल विशेष गरी तराईमा अथवा अलिक गर्मी हुने ठाउँमा हुन्छ, यो भयो। सिसौ भयो होइन, हो आदि यस वर्गमा पर्छन् हो। अब भाइ बहिनीहरूलाई के चाहिँ हामीलाई स्पष्ट भयो भन्नुहुन्छ भने, हामी के कुरामा प्रष्ट भयौँ भन्नुहुन्छ भने, हामीले के कुरा जान्यौँ भन्नुहुन्छ भने, हेर्नुहोस् त अब रुख अनि बुट्यान अनि झारपात भनेपछि झारपात सानो सानो हुन्छन्, भाँचिन्छन्, कमला हुन्छन् भनेर थाहा पायौँ। बुट्यान त्योभन्दा अलि कडा हुन्छन्, जमिनको केही तलसम्म गएका हुन्छन् र अनि त्यस भए रुख एकदम कडा खालको हुँदो रहेछन्, ठुलो हुँदो रहेछन्, फेद मोटो मोटो हुँदो रहेछ र यिनीहरू सबै ठाउँहरूमा पाइन्छन् भन्ने हामीले यो कुरा जानिसक्यौँ। अब यसै गरी भाइ बहिनीहरू एकचोटि यहाँनिर हेर्नुहोस् त, झारपात, बुट्यान र रुख छुट्याउने तरिका हामीले कसरी छुट्याउने त, हामीले यसको बारेमा छलफल गरिसकेका छौँ भाइ बहिनीहरू। जरा कस्तो हुँदो रहेछ त झारपातको, हेर्नुहोस् त, जमिनको सतहबाट थोरै तल गएको, आहा, कति राम्रोसँग क्लियरली है, अघि हामीले जे छलफल गरेका थियौँ यहाँ पनि त्यही आयो। भाइ बहिनीहरू, बुट्यानमा के रहेछ? सतहबाट अलि भित्र गएको, जरा सतहबाट अलि भित्र गएको। त्यसो भए रुखको जरा हेरौँ त, रुख सतहबाट भित्रसम्म गएको। यसरी हामीले बुट्यान के हो, झारपात के हो, रुख के हो, अथवा हाम्रो वरिपरि भएका बोट बिरुवाहरू यी तीनवटा मध्ये कुन कुनमा पर्छन् भन्ने जराको आधारबाट पनि हामीले त्यसलाई बाँड्न सक्छौँ। बाँड्ने भनेको भाग लाउन सक्छौँ। यो बुट्यान, यो रुख अनि यो झारपात भनेर हामी भाग लाउन सक्छौँ, त्यसलाई बाँड्न सक्छौँ। त्यसैले अर्को काण्डको आधारबाट भनेको फेद अथवा त्यसलाई हामी डाँठ पनि भन्छौँ। त्यसको ज्यादै कमलो र कमजोर, कसको? झारपातको। अनि यस्तै गरी भुट्यानको झारपातको भन्दा अलि बलियो, झारपातको भन्दा के हुँदो रहेछ? अलिकति बलियो, जुन हामीले छलफल गरेर ल्याइसकेको छौँ। अर्को छ रुख, धेरै बलियो, चढ्न मिल्ने, बलियो पनि छ, चढ्न मिल्ने पनि हुन्छ। र गाउँघरमा, सहर बजारमै, वन जङ्गलमा देख्नुभएको होला, हाम्रा अग्रजहरू अथवा हामीभन्दा ठुला दाई, दिदी, आमा, बुवाहरू रुख चढेर विभिन्न दाउराहरू, घाँसपातहरू काटेको पनि देख्नुभएको छ। त्यही भएर चढ्न मिल्ने भनेको त्यसलाई। बाँच्ने अवधि एक मौसम मात्र बाँच्ने, एकभन्दा बढी मौसम बाँच्ने बुट्यान, एक मौसम बाँच्ने झारपात, धेरै वर्ष बाँच्ने रुख, जुन हामीले छलफल गरेर पनि आइसकेका छौँ। पक्कै पनि भाइ बहिनीहरूले यो कुरा बुझ्नुभयो जस्तो लाग्छ, पक्कै बुझ्नुभएको होला। अनि अब उदाहरण पनि हामीले धेरै उदाहरणहरू थाहा पाइसक्यौँ। झारपातको उदाहरण के रहेछ त? धान देख्नुभएको छ, मकै, गहुँ, यति नै चिज हाम्रो अन्न बाली हुन्, हामी खान्छौँ यसलाई, होइन? यी के अन्तर्गत? झारपात अन्तर्गत पर्दो रहेछन् यी बोट बिरुवाहरू। त्यसो भए बुट्यानमा के के पर्छन् त? कपास, सिरक डस्ना बनाउनलाई सबैले थाहा भएको कुरा, अनार फलफुलको रूपमा हामी खाएको छौँ, होइन? अनारको बोट, गुलाबको बोट, यी चाहिँ बुट्यान भए। बुट्यान, कपास, अनार, गुलाब आदि यस्ता धेरै छन्। अब त्यसो भए ठुल्ठुलो रुख अन्तर्गत के पर्दो रहेछ त? बर, पिपल, आँप आदि रुख अन्तर्गत पर्छन्। यसरी हामीले रुख, झारपात, बुट्यान छुट्याउन सक्छौँ। भाइ बहिनीहरू, अब हामी ती भर्खरै छलफल गरेका के के थियो अरे भन्नुहोस् त? झारपात, बुट्यान र रुख, यी सबैलाई फेरि समग्रमा फुल र फलको आधारमा दुई भागमा बाँडिएको छ, दुईटा भागमा विभाजन गरिएको छ। दुई प्रकारका बिरुवाहरू हुन्छन्। पहिलोलाई हामी एक नम्बरमा हेर्नुहोस् त भाइ बहिनीहरू, फुल नफुल्ने बिरुवा, जसमा फुल लाग्दैन, फुल नफुल्ने बिरुवा, यसलाई नन फ्लावरिङ प्लान्ट भनिन्छ। अनि अर्को फुल फुल्ने बिरुवा, यसलाई हामी फ्लावरिङ प्लान्ट भन्छौँ। एउटामा फुल फुल्दो रहेछ, एउटामा फुल फुल्दो रहेनछ। फुल नफुल्ने एक नम्बरमा, फुल फुल्नेलाई हामी दुई नम्बरमा राखेका छौँ। नन फ्लावरिङ प्लान्ट भनेको फुल नफुल्ने र फ्लावरिङ प्लान्ट भनेको फुल फुल्ने। एकचोटि यसलाई यहाँनिर हेर्नु त भाइ बहिनीहरू, फुल फुल्ने बिरुवा, यो गोलभेडाको बिरुवा हामी यहाँ देखाइराखेको छौँ। यसमा यो जरा, यसलाई हामी काण्ड, यसलाई फल, यो पात र यो फुल। हामीले अघि पनि छलफल गरेको यसको बारेमा भाइ बहिनीहरू मलाई लाग्छ प्रष्ट हुनुभएको छ। जरा, काण्ड, फल, पात, फुल। यस्तै गरी फुल नफुल्ने अर्को बिरुवा छ उन्यु, यो पनि मैले अघि तपाईँहरूलाई देखाइसकेको छु। यसलाई हामी जरा, त्योभन्दा माथिको यो भागलाई काण्ड र यो माथिको यो भागलाई हामी के भन्छौँ? पात भन्छौँ। यसलाई एकचोटि हेरौँ त भाइ बहिनीहरू यहाँ। यो चाहिँ अघि हामीले यसको छलफल गरिसकेका छौँ। यो फुल नफुल्ने बिरुवा हो र यसलाई हामी उन्यु भन्छौँ, जुन भाइ बहिनीहरूले धेरै पटक हेरिसक्नुभयो र मलाई लाग्छ असाध्यै राम्रोसँग यसको बारेमा छलफल पनि भएको छ र यसलाई उन्यु हो भन्ने पनि थाहा पाउनुभयो र यसको बारेमा कुन जरा, कुन काण्ड र कुन पात प्रष्ट हुनुभएको छ। यसै गरी मैले फेरि भाइ बहिनीहरू हेर्नुहोस् त, यतापट्टि फुल फुल्ने बिरुवा, यो गोलभेडाको बिरुवा हो। यो जरा, यो काण्ड, यो फल, यो पात र यो फुल, यसको बारेमा हामीले छलफल गरिसकेका छौँ भाइ बहिनीहरू। एकचोटि म भाइ बहिनीहरूलाई फेरि गोलभेडाको बिरुवा देखाउँछु, हेर्नुहोस् त। ए काण्ड, फल, पात हो, अनि यहाँनिर फुल। ए कस्तो प्रष्ट हामीले देख्यौँ, हेर्नुहोस्। हो, फुल, फल, काण्ड, पात र यो मैले डाँठ भाँचेर ल्याएको हुनाले यसमा मैले जरा चाहिँ देखाउन सकिनँ र अरू यसलाई हामी जरा भन्छौँ भन्ने कुरा यस्तो जराहरू हामीले थाहा पाइसकेको छौँ। र यसरी के रहेछ त भन्नुहुन्छ भने फुल नफुल्ने र फुल फुल्ने गरी दुई वर्गमा बाँडिएको छ। अब हेर्नुहोस् त यहाँनिर पनि यी भर्खरै मैले देखाएको उन्यौँ र यतापट्टि अघि हामीले हेरेको फुल, यी दुईटा, एउटा फुल फुल्ने बिरुवाको हामीले यहाँ चित्र देख्यौँ र अर्को फुल नफुल्ने बिरुवाको चित्र देख्यौँ। अब फुल नफुल्ने बिरुवाका कसरी थाहा पाउने त, के के विशेषता हुँदा रहेछन्, के के गुणहरू हुँदा रहेछन्, एकचोटि सर हामीले यसको बारेमा छलफल गरौँ। भाइ बहिनीहरू हेर्नुहोस्, यिनीहरूमा फुल फुल्दैन तर फल पनि लाग्दैन। जब फुल फुल्दैन फल लाग्दैन। यिनीहरू कम विकसित हुन्छन्, अर्थात् जरा, काण्ड, पात, फल हैन, फुल यिनीहरू पूर्ण विकसित हुँदैनन्। तर यी फुल नफुल्ने भएको हुनाले यसमा फल र फुल त हुने कुरो भएन, अन्य जरा, काण्ड र पात पनि राम्रोसँग छुट्टिएको हुँदैन। मैले अघि उन्यौमा तपाईँहरूसँग देखाइसकेको छु र छलफल पनि गरिसकेका छौँ, जसका धेरै जसोमा जरा, काण्ड र पात छुट्टिएका हुँदैनन्। अब यिनीहरू कस्तो ठाउँमा पाइन्छन् त हेर्नुहोस् त, यिनीहरू प्राय ओसिलो ठाउँ वा चिसो छारीमा उम्रिन्छन्। ओसिलो ठाउँमा र चिसो छारीमा यिनीहरू उम्रिन्छन्। जस्तै तपाईँलाई मैले अघि उन्यु देखाएँ, उन्यु सम्झिँदै गर्नुहोस् है, उन्युकै कुरा आइरहेछ। जरा वा डाँठ रोपेर नयाँ बिरुवा बनाइन्छ भन्नाले जस्तो हामी धान मकैमा चाहिँ हामी बिउ रोप्छौँ जस्तै यसको जरा डाँठहरू रोपेर यसबाट के गरिन्छ त नयाँ बिरुवा उमारिन्छ अथवा नयाँ बिरुवा जन्माइन्छ अथवा नयाँ बिरुवा बन्छ। अब यस्ता यी फुल नफुल्ने केही उदाहरणहरू यहाँ हेर्नुहोस् त, यी उन्यु, पानी अमला, त्यो पनि मैले भाइ बहिनीहरूलाई देखाइसकेँ, उन्यु पनि देखाएँ, पानी अमला पनि देखाएँ। निउरो, जसलाई निगुरो पनि भन्छन् कसै कसैले, यो हामी तरकारी खानको लागि पनि प्रयोग गर्छौँ। च्याउ देख्नुभएकै होला, यो पनि हामी तरकारीको रूपमा प्रयोग गर्छौँ, प्रोटिन हुन्छ यसमा। अनि त्यस पछाडि गएर लेउ, यो पानीमा हुन्छ, देख्नुभएको होला, पानीमा हुन्छ यो हो, आदि यस वर्गमा पर्दछन्। अब यसै गरी फुल फुल्ने बिरुवामा गोलभेडाको हामीले यहाँ अघि छलफल गरिसक्यौँ, लगायत यहाँ धेरै फुल फुल्ने बिरुवाहरू आइसकेका छन्। अब यिनीहरूका विशेषता के के रहेछन् हेर्नुहोस् त। यिनीहरूमा फुल फुल्छन् र सोही फुलबाट फल बन्दछ। फुलबाट के बन्छ? फल बन्छ। फलभित्र के हुँदो रहेछ त? बिउ हुन्छ। जस्तै हामीले आँपलाई पनि, आँपको फललाई पनि सम्झिन सक्छौँ, लिचीको फललाई पनि सम्झिन सक्छौँ, भित्र बिउ देख्न सक्छौँ। बिउ रोपेर नयाँ के गरिन्छ? बिरुवा उमारिन्छ। यिनीहरूमा जरा, काण्ड, पात, फुल, फल रहेको हुन्छ। भर्खरै हामीले यहाँ हेरिसक्यौँ, यही भागहरू यसमा रहेका हुन्छन्, त्यसैले यसलाई हामी विकसित भन्छौँ। यो भएन भने अविकसित हुँदो रहेछ। जमिन र पानी दुवै ठाउँमा पाइन्छन्। यिनीहरू के हुन्छन् त? जमिन पानी दुवै ठाउँमा पाइन्छ। त्यसो भए भाइ बहिनीहरू, ती फुल फुल्ने बिरुवाहरू के के होलान् त? धेरै छन्, तर मैले यहाँ केही उदाहरणहरू भाइ बहिनीहरूलाई भन्न गइरहेछु। गोलभेडा, फापर, केराउ, तोरी, चना, सिमी, स्याउ, सुन्तला, धान, गहुँ, मकै हो। यी त उदाहरण भए, यस्ता धेरै छन्। यी अझ तपाईँको घर गाउँघरमा त अझ कति छ कति छ थाहा भएन, आदि यस वर्गमा पर्छन्। यसरी हामीले फुल फुल्ने बिरुवा, फुल नफुल्ने बिरुवाहरूको बारेमा हामीले आज छलफल गऱ्यौँ। र अन्तमा अब हामी संक्षेपमा फुल फुल्ने र फुल नफुल्ने बिरुवाहरूको हामी कसरी छुट्याउन सक्छौँ त भाइ बहिनीहरू, एकचोटि हेर्नुहोस् त। फुल नफुल्ने र फुल फुल्ने बिरुवाहरू छुट्याउने तरिका जानिसक्नुभयो, तर पनि एकचोटि हामी फेरि यसलाई सम्झनाको लागि अथवा यसलाई हामीले फेरि एकचोटि हेरौँ त। यहाँनिर हेर्नुहोस्, फुल नफुल्ने बिरुवामा फुल नलाग्ने, फुल हुँदैन। फुल फुल्ने बिरुवा रहेछ भने बिरुवामा फुल लाग्छ। फल र बिउ के हुँदो रहेछ त? फुल नफुल्ने बिरुवामा फल नलाग्ने र बिउ पनि नहुने। अनि फुल फुल्ने बिरुवामा के हुन्छ त? फल लाग्छ र फलमा के हुन्छ? बिउ हुन्छ। यस्तै गरी जरा कस्तो हुन्छ त? जरा सबै बिरुवामा प्रष्ट नदेखिने जरा हुन्छ। कसमा? फुल नफुल्ने बिरुवामा जरा प्रष्ट देखिन्न, हामीले छलफल गरिसकेका छौँ। सबै बिरुवामा प्रष्ट देखिने फुल फुल्ने बिरुवाहरूको जरा प्रष्ट रूपमा हामीले देख्न सक्छौँ हो। अनि काण्ड भनेको डाँठ अथवा फेद पनि भन्छौँ त्यसलाई हामी, सानो र कमजोर हुने। फुल नफुल्ने बिरुवामा सानो पनि हुन्छ, कमजोर पनि हुन्छ। तर फुल फुल्ने बिरुवामा के हुन्छ त हेर्नुहोस् त भाइ बहिनीहरू, कमजोरदेखि कमजोर पनि हुन्छ। जस्तै अघि केराउको मैले बोट देखाएँ, त्यो बोटमा त्यसको काण्ड के हुन्थ्यो? कमजोर हुन्थ्यो। कमजोरदेखि अर्को बरको बोट पनि मैले देखाएँ, ठुलो ठुलो अथवा ठुलो हुन्छ, बलियो पनि हुन्छ। त्यसैले कमजोरदेखि ठुलो र बलियोसम्म हुने। यसरी फुल फुल्ने बिरुवाहरूमा फुल हुन्छ, फुल नफुल्नेमा फुल हुँदैन र अब फल पनि लाग्दैन। फुल फुल्नेमा फल लाग्छ, जरा एकदम के हुन्छ त? प्रष्ट देखिँदैन। फुल फुल्नेमा जरा प्रष्ट देखिन्छ, काण्ड सानो र कमजोर हुन्छ भने फुल फुल्ने बिरुवामा कमजोरदेखि ठुलोसम्म हुन्छ। यसरी हामीले आजको कक्षामा फुल फुल्ने र फुल नफुल्ने बिरुवाहरूको बारेमा छलफल गऱ्यौँ। त्यस्तै गरिकन झारपात, बुट्यान र रुखहरूको बारेमा छलफल गऱ्यौँ। अब हामी अर्को कक्षामा एक वर्ष र बहुवर्षीय बिरुवाहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्, नमस्कार।